यही सानो सानो टिप्ने हो,
सानो ठुलो यत्रो हान्थ्यो बाइकले।
बसेलटारको बाइक हो। त्यतिर अब पार्टी पनि लाग्नु पर्यो जङ्गलतिर।
नच्यातेको।
बसेलटारको अलिकति निकालेर जानु पर्यो। यो रुख ब्याक क्यामेरै हो। घाँस मस्तै रहेछ है। यता त पुरै सिरु भयो, पुरै घाँसै घाँस भएछ। बसेलटारको निकालेर लैजानु पर्यो। बसेलटार कि कहाँबाट जाने? यता रोपे दुईटा सुर्का बाँकी। है सेभिङ लो आएको त यता। बुढेसकाल लाग्यो, बुढेसकाल लागेको के। भर्खर औषधिबाट अब बसेलटार जाँदैको अवस्था।
साँझको 5 5:30 बजे आइपुग्यो। बसेलटारतिरको बसेल खोल्साको अवस्था। घर जाने बेलामा यसरी सामान बोकेर जानुपर्छ हाम्रो पार्क भेट्नलाई। झन्डै यो त्यहाँ हाम्रो घर, सानो घर देखिएको छ। जङ्गलको बिचमा चारैतर्फ हेर्दाखेरि जङ्गलै जस्तो देखिन्छ र अति रमाइलो राम्रो पनि छ। यो ठाउँमा आइपुग्दा पुराना यादहरू झलझली झल्किन्छन्। घर, पुरानो घरमा आइपुग्यो। बाटो ठुलो बनाएको नि यहाँ गाडी हिँड्ने। कोही हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ हुनुहुन्न। हाम्रो पुरानो घर, जन्म घर, बुवा आमालाई भेट्न आएको। यस बेला घरमा कोही हुनुहुन्न, खेततिर रोपाइँ चलिरहेछ। बुवा यहाँ हुनुहुन्छ। के त नेपालको बस, नेपालको गाउँले बस है। के अरे
बाटो के ब्याक क्यामेरा गरिदिन्छु।
यत्तिकै ब्याक क्यामेरा गर्न मिल्दैन, मिल्छ र मिल्दैन, फ्रन्ट क्यामेरा हुँदैन। नेपालको भिडभाडबाट बढी जाँदै अवस्थामा बाउछोरी यताको छाया पर्छ। मम्माजी उहाँ बस्नु आहा, टाउको बाँधेर अनि फोटो हाले यत्तिकै रमाइलो टाउको बाँधेको मान्छेलाई। एक्सक्युज मी। ल यहाँ भिनाजुहरू इन्डिया जान लागेको अवस्था।
यसलाई हाल्छ भित्र। माथि ए घोचेर हाल्न ले, यतिको बलियो भने अब त्यो चाबी कहाँ खोज्ने? प्रशान्ति त फेरि घर भाडा परिस।
भाडा अरे, भाडा दिने आउने।
भाडा हेर्न आउने पार्टी छन् अरे यसो। टाइम नै कला जानु भन्छ नि त।
हालिदिउँ माथि।
साइड लगायो।
नेपालको टुर के अरे, बस्न त नेपालै रमाइलो थियो त।
टुर त के हो नि यार, यात्रा भयो।
नेपालको यात्रा होइन देखियो। हस्पिटलबाट रिटर्न आउँदाखेरि एकदम चरे जस्तो भइरहेको छ।
बाबाको छोरी घर यतै हो।
कसको?
काकाको छोरी
ए यतै पढ्छ नि बस्छ।
घरै यही हो क्या, यही होला।
त्यही
म यही।
5 दिनपछि खबर गरेर आएँ।
यत्तिकै हो कि रे?
झोला झुन्डाइरहनु पर्छ कि त्यही हो।
झुन्डाइरहन पर्ने छ त्यो पिसाब थैली चाहिँ झुन्डाइरहनु पर्ने।
एक महिना हो छुट्टी, कति दिन भयो?
8 दिन
फेसबुकमा नहाल्नु है फेरि यस्तो नि।
त्यसमा
नहाल्नु है।
हाल्नलाई त खिचेको।
नयाँ दिन के भन्नु लाग्छ त? नयाँ दिन के भन्नु लाग्छ?
यो कहाँ पुग्यो भने
ए घर गयो भनेर सुना भयो नि के?
सुनाइदिए, सुनाइदिए।
भरतपुर जाने के गर्नु? आजको उसमा गरेको अरे अपरेसन।
कसको? अब जङ्गलतिर पात टिप्न हिँडेको अवस्था। हाम्रो पात टिप्नलाई बोरा लिएर हिँडेको बाउछोरी। अब चाहिँ नि बसेलटारको जङ्गलमा कता जाने
यता जाने हो कि यता हो कि त्यता त
लास्टमा होइन, मम्मी घाँस काट्न गएको होइन त।
कता जानु हो न?
ओ त खेतको अन्तिमले
बिहान नङ दुख्यो यो नङ दुख्यो यो।
के बर्खा लागेको छ, पानी आएन भने त भयो भने। जङ्गल है, कस्तो जङ्गल थियो बसेलटार। काली गण्डकी पुलको यो सिनलाई अति नै राम्रो देखिन्छ। देख्नुहुन्छ धेरै लामो पुल। चापाकोटबाट गलङ जाने बाटोमा कुनै कुनै ठाउँमा यस्तो दुःख अवस्था भएको छ र पानीले बाटो खोलेको हुनाले बस फँसेको छ र बसलाई माथि निकाल्न साह्रै गाह्रो भएको हुनाले बसका सवारीहरूलाई उतारेर यहाँ धेरै प्रयास गरिरहेको अवस्था छ।
दसैँमा मङ्सिरमा अहिले
हुन त फागुन
अनि मलाई त दारी पनि लट्कियो कि पिङ खेलेको।
सालै
म त होइन दसैँमा मङ्सिरमा यहाँ उतिखेर असोजा
पुरै भित्र गएर गएको हो।
भनौँ वैशाखबाट त साल फेरेको नि त, वर्ष त यो साउन दसैँ
मङ्सिरमा अनि अहिले
त बिहामा हिराले जस्तो पो छ।
मङ्सिर फागुन अनि अहिले।
चापकोटबाट।
टिकाको झर्नै सक्यो।
झर्ने 9:30 बजी,
टिकाको गाडी त अहिले झर्दैन, 9:30 बजे।
9:30 बजी।
9:30।
के लगाइरहन्छु।
तर बाटो चाहिँ राम्रै गराएको।
ढिलै भयो।
ए भान्जी कालो पत्नी
खै
उभिएर हेर त।
त्यस्तै
भाडा पत्रे भनेको।
कालो पत्ता बाली माथि गएपछि आउँछ। मलाई कहिले आउँथेन यहीँ
छैन
त्यो बाटो त साह्रै घुमाउरो छ नि।
प्यासेन्जर छन् दुईटा।
त्यो सबै बाटो।
छैन म यहाँ छैन। कपडाको मात्र जुत्ताको त केही अर्थै रहेन।
उताको
ड्राइभरलाई हटाएर आफूले चलाएको र यहाँ छिटो पुग्छ।
छिटो पुग्न किन पऱ्यो यार।
बिनाजुहरूलाई अस्ति नै सन्ध्याको बिहामा आउँदा नआइटो आउनु भनेर बाटो एकदम राम्रो छ बिना आउनु भनेको।
ठिकै हो।
भोलिपल्ट बन्द थियो। यस्तो राम्रो बाटो बनाएर
त्यही त, यति राम्रो बाटो बनाएको।
बसलाई कोही कोही मिल्दैन त्यस्तो।
यो बाटोलाई एकदम राम्रो भनेको।
कस्तो थियो?
कस्तो थियो?
होइन, लास्टै थियो साँच्चै।
सिलिलिल्ला थियो बसामा आउँदा त अहिले त अझ बिगारेछ।
पानी परेपछि अलिअलि त बिग्रिनु पर्छ।
तर बाटो यो राम्रो हो कि जे भयो भने पहिलाको लेखी
पहिला त माटो माटो
धेरै राम्रो नभन त, अहिले गाडी ढन्किरहेको छ।
त्यही जाँदैन जान।
ऊ अगाडिको रास्ता आयो।
एउटा गाडी त हातैले हातले तानेर निकाल्छ।
अँ त